गरम चाहिँ यति बेसी छ भनेदेखि नि आम्मामा, आज चाहिँ मैले यहाँ नानीको लागि चाहिँ मैले सरप्राइज है, सरप्राइज घरमा गिफ्ट पठाउँदैछु। प्याकिङ गरिसकेको छु नानीको लागि है। प्याकिङ गरिसकेको छु मैले है, यहाँनिर हालिसकेको छु कार्टुनमा। धेरै चिजहरू हालेको छु है। यहाँ हेर्नुहोस्, नानीको लागि चाहिँ म धेरै दिन भयो त नानी छोडेर आएको, अनि मिठाईहरू खानु पाएको छैन होला भनेर एकदम मलाई नानीको याद आएर। इस, यहाँ हेर्नुहोस्, किन्डर जोय 10वटा छ डब्बामा, कुच्चिन्छ भनेर चाहिँ यसरी हालिरहेको छु। धेरै दिन भयो त म नानीलाई छोडेर आएको। मलाई लाग्छ कि नानीले धेरै दिन भयो मिठाई घरमा अस्ति छोडेको मिठाई पनि एक महिनाभित्रमा सक्यो भनेर भन्दै थियो, मलाई फोन गर्दै थियो होइन। यो हेर्नुहोस्, कार्टुन गतिलो पाराले भरेको छु। कप नुडल 10वटा छ, 10वटा किन्डर जोय छ, मिल्क ब्लास्ट अरे, यो डार्क फ्यान्टासी बिस्कुटहरू छ, स्ट्रबेरीको छ है। नानीको लागि स्पेसल कोलगेट टुथपेस्ट पनि स्पेसल नानीहरूको। यसरी धेरै मिठाईहरू यसले हेर्नुहोस् गरिदिएको छु मैले हो। प्याकिङ सेकिङ गरेर चाहिँ मजाले भोलि चाहिँ पार्सल गर्नु पऱ्यो भनेर सोच्दैछु म। नानीलाई क्या घरमा पार्सल पठाइदिनु क्या, धेरै भयो त नानीको थाहा छैन होला त। 10वटा हो, पुरै प्याक गरिदिन्छु क्या। घरबाट फर्केको निकै दिन भयो त, नानीले खानु पाएको छैन मिठाईहरू, खानु त खान्छ तर बाबाले दिएको अर्कै हुन्छ। यो छ है, यो यहाँ हालिदिउँ। त्यसपछि यस्तो छ मजाले क्या। कप नुडल्स 10वटा छ है, निकै दिन भयो त। बहिनीलाई सरप्राइज पठाइदिउँ भनेको हो, सरप्राइजली पोस्ट गरिदिनु पऱ्यो। धेरै माया लाग्छ क्या नानीको। क्या? अटेन कसरी हाल्नु पऱ्यो? अट्छ होला है, अट्नु पऱ्यो, अट्नु पऱ्यो। त्यसपछि यहाँ हाल्नु है। नानीलाई चाहिँ एकदम, हाम्रो नानीलाई चाहिँ कुनै पनि चिजको एकदम सरप्राइज दिएको साह्रै मनपर्छ नि त होइन। मैले भनेको छुइनँ, भनेको छुइनँ। अनि यो एकैचोटि घरमा सरप्राइज पुग्दाखेरि चाहिँ एकदम हुन्छ नि है। त्यो सरप्राइज दिएको साह्रै मन पराउँछ। अरूभन्दा स्पेसली यो छ नि त नानीको बेस्ट है। यो देखेपछि चाहिँ अन्त यो चाहिँ अब कुच्चिन्छ होला त, यहाँ राख्नु पऱ्यो, यता लाउनुपर्छ हो। ठिक्कै 10वटा जाने डब्बा रहेछ नि त। 7, 8, 9, 10। यो चाहिँ अब खासमा चाहिँ अब पार्सल गर्दाखेरि कुच्चिन्छ होला त। के भन्नु त, टक्कै छ त। गऱ्यो हो। यो त के भयो? अघि मैले ठाडो गरेको थिएँ। यो त नहुने रहेछ, यसो गर्नुपर्छ क्या। यसो गऱ्यो भने ठिक हुने रहेछ हौ। यसो गरिदिउँ है। खाल खालको बिस्कुटहरू पनि हाल्दैछ नि फेरि। खुसी होस् न, खुसी एकदम, एकदम खुसी होस् यसरी।
नानीहरूको लागि एक कार्टुन भयो त हौ। पार्सल गरेको बेसी दाम लिँदैन। अब यसलाई चाहिँ मैले टक्कै अघि फोल्ड गरेको थिएँ यसरी हो, यस्तो गरेर यस्तो गरेर सेलोटेप चाहिँ हराएछ हो। अहिले फेरि गएर सेलोटेप ल्याउने बेला भएको छ। यहाँनिर टक्कै गऱ्यो हो, टक्कै यस्तो गऱ्यो हो, टक्कै गऱ्यो हो, यसरी टक्कै यस्तो चिप्काएर चाहिँ पठाइदिउँला है। भारै छ नि हौ। ल त गाइस, अहिले भने चाहिँ मैले यसलाई प्याकिङ गरिसकेको छु कार्टुनमा हालेर। अलिकति यसको लागि प्याकिङको लागि चाहिँ यो लिएको छु है सेलो टेपलाई चाहिँ यो अलिकति बान्नुलाई सजिलो हुनुको लागि चाहिँ डोरीले बाँध्छ। अहिले सेलो टेप लगाएपछि चाहिँ बान्ने, त्यसपछि पार्सलको लागि वाइट कपडा लिएको छु है। हेर्दै गर्नुहोस्, सेलो टेपले लगाएर चारैपट्टि टेप लगाएर फर्स्ट क्लास टक टक टक। अहिले भने चाहिँ यसरी टेपले ऱ्याप गरिसकेको छु हो। त्यसको लागि अब फेरि उसको बादमा फेरि यो सेतो कपडा लिएको छु। सेतो कपडाले अब यसो गरेर यहाँबाट फेरि यहाँलाई पनि यसो लगाएर चाहिँ बाँधेर चाहिँ फेरि एड्रेसहरू लेख्नुपर्छ। अनि अब चाहिँ यो एकदम वाइट ऱ्याप गरेर मात्रै देखाउँछु ल हजुरहरूलाई। टक्कै भोलि चाहिँ अब आज शनिबार है, ए आज आइतबार, आज चाहिँ नगरेर आज छुट्टी थियो त, आज चाहिँ आइतबार हो, बन्द थियो, त्यही भएर भोलि चाहिँ टक्कै पठाइदिइहाल्नु पऱ्यो हो यो हो। त्यहाँदेखि अब यताबाट फेरि सर्टै यो गर्नु पऱ्यो होइन, यसको लागि चाहिँ कस्तो मान्छे हो यसरी लगाइदिनुको मान्छे भने यो टालिहाल्छ पहिला। This side up भनेर चाहिँ यो गरिदिइरहेको छ नि त है। This side up भनेर चाहिँ डाउन देखाइरहेको छ नि त, रड्डी हुन्छ नि फेरि हो। टक्कै पार्दैन है। भयो नि त, चिडक्कै परेको है, टक्कै फुटेको छैन अब। इस थप्ने हुन्छ नि फेरि हो। भयो, फुटाइदियो।